आदरणीय दर्शकवृन्द, जय मसीह। आज म चेला भनेको के हो र चेलामा हुनुपर्ने विशेषताहरूको बारेमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। चेला भनेको के हो? चेला भनेको कसैको विचार र सिद्धान्तहरूमा विश्वास गरी त्यसै अनुसार जीवन बिताउने व्यक्ति हो। चेला भनेको कसैको पछि लाग्ने वा अनुसरण गर्ने व्यक्ति हो। चेला भनेको सिक्ने र आफ्नो जीवनमा शिक्षाहरू लागू गर्ने व्यक्ति हो। येशूको चेला भनेको के हो? येशूको चेला भनेको येशू ख्रिस्टलाई आफ्नो जीवनको उद्धारकर्ता र प्रभु मानी उहाँलाई निरन्तर पछ्याउने र उहाँबाट सिक्दै परिपक्व बन्न चाहने व्यक्तिलाई येशूको चेला भनिन्छ। येशूले मानिसहरूलाई उहाँको पछि लाग्न, उहाँबाट सिक्न, उहाँका शिक्षाहरू र उहाँका जीवनशैली अनुकरण गर्न बोलाउनु भयो। त्यसकारण बाइबल अनुसार येशूको चेला भनेको त्यो हो जसले येशूलाई पछ्याउँछ, येशूबाट शिक्षा लिन्छ, उहाँका शिक्षाहरूलाई अनुकरण गर्छ, आफ्नो जीवन उहाँमा समर्पण गर्छ, सुसमाचार प्रचार गर्छ र थप चेलाहरू बनाउने उहाँको मिसनमा भाग लिन्छ। येशूको चेला हुनको लागि गर्नुपर्ने कुराहरू। पहिलो, येशूलाई पछ्याइएको हुनुपर्छ। चेला भन्ने बित्तिकै उसको गुरु अवश्य हुनुपर्छ। गुरु बिना चेलाको कल्पना गर्न सक्दैन। एउटा चेलाले गुरुलाई पछ्याइएको हुन्छ। येशू हाम्रो गुरु हुनुहुन्छ, अर्थात् हाम्रो प्रभु हुनुहुन्छ। येशूको चेला हुन येशूलाई पछ्याइएको हुनुपर्छ। दोस्रो, येशूबाट सिक्ने र सिकेको कुरा व्यवहारमा उतार्ने हुनुपर्छ। चेला बन्नु भनेको येशूलाई पछ्याउने मात्र होइन, तर उहाँबाट सक्रिय रूपमा सिक्नु पनि पर्छ। ग्रिक भाषामा चेलालाई मेथेटेस भनिन्छ, जसको अर्थ सिक्ने व्यक्ति हुन्छ। सिक्न नचाहने व्यक्ति चेला बन्न सक्दैन। जीवनको अन्तिम क्षणसम्म विश्वास योग्य रही प्रभुलाई पछ्याउँदै सिकिरहनु पर्छ। उहाँबाट सिकेर कहिले सकिन्न। त्यसकारण सारा जीवनभरि येशूलाई एक नमुना गुरु मानेर सिक्ने र व्यवहारमा उतार्ने गर्नुपर्छ। तेस्रो, येशूद्वारा जीवन परिवर्तन हुँदै गएको हुनुपर्छ। चेलाको केन्द्र परिवर्तन र आत्मिक वृद्धिको प्रक्रिया हो। चेलाहरूले येशूसँगै हिँड्दै बिस्तारै येशू जस्तै बन्नको लागि तिनीहरूको चरित्र, मनोवृत्ति र कार्यहरूमा परिवर्तन गर्दै लैजानुपर्छ। येशूलाई प्रभु वा गुरु त मान्नुभयो, तर जीवन परिवर्तन गर्दैन भने चेला बन्न सक्दैन। येशूसँग यात्रा गर्दै गर्दा हाम्रो चरित्र, हाम्रो मनोवृत्ति र हाम्रो कार्यहरूमा उहाँको वचन अनुसार रूपान्तरण गर्दै जानुपर्छ। चौथो, येशूको मिसनमा प्रतिबद्ध हुनुपर्छ। येशूले आफ्ना चेलाहरूलाई परमेश्वरको राज्यको सुसमाचार घोषणा गर्न र चेलाहरू बनाउने आफ्नो मिसन जारी राख्न आदेश दिनुभयो। येशूको मिसन ग्लोबल मिसन भिजन हो। यो मिसन पुरा गर्न एक चेला प्रतिबद्ध हुनुपर्छ। प्रतिबद्ध भएर मात्र हुँदैन, येशूको मिसन पुरा गर्न सुसमाचार प्रचारको निम्ति जानुपर्छ, चेला बनाउनु पर्छ, बप्तिस्मा दिनुपर्छ र येशूले आज्ञा गर्नुभएका सबै कुराहरू पालन गर्न सिकाउनु पर्छ। घरभित्र बाइबल पढेर प्रार्थना गरेर मात्र हुँदैन, मिसन पुरा गर्न मैदानमा उत्रिनु पर्छ। के येशूले सबैलाई चेला हुन बोलाउनु भएको हो? छोटो उत्तर हुन्छ हो। येशूले सबैलाई उहाँको चेला हुन बोलाउनु भएको हो र मण्डलीको मुख्य मिसन नै चेला बनाउनु हो। उहाँले चेलाहरूलाई कहिल्यै क्रिस्चियन भन्नु भएन। मत्ती 4:18-22, यूहन्ना 8:31, मत्ती 10:37, यूहन्ना 13:34-35, मत्ती 28:18-20 पद अनुसार उहाँको पछि लाग्नेहरूलाई, उहाँको वचनमा रहनेहरूलाई, उहाँलाई पहिलो प्रेम गर्नेहरूलाई, उहाँले जस्तै अरूलाई प्रेम गर्नेहरूलाई र अरू थप चेला बनाउनेहरूलाई यीशुले चेला भनेर भन्नुभयो। क्रिस्चियन नाम त धेरै समयपछि एन्टिओकमा पहिलो पटक चेलाहरूलाई दिइएको थियो। बाइबलमा क्रिस्चियन शब्द जम्मा 3 पटक उल्लेख गरेको छ, तर चेला शब्द एनआईभी बाइबल अनुसार 296 पटक उल्लेख गरेको छ। यसको अर्थ चेला शब्द क्रिस्चियन शब्द भन्दा 99 गुणा बढी देखिन्छ। तसर्थ यीशुले सबैलाई क्रिस्चियन हुन होइन, चेला हुन बोलाउनु भएको हो। साँचो चेलामा हुनुपर्ने विशेषताहरू। चेलालाई ग्रिक भाषामा मेथेटेस भनिन्छ भने अंग्रेजीमा डिसाइपल भनिन्छ। हामी डिसाइपलको प्रत्येक लेटरबाट चेलामा हुनुपर्ने विशेषताहरूलाई हेर्नेछौँ। पहिलो डी, डिसिप्लिन अर्थात् अनुशासन। अनुशासन र चेला शब्द ल्याटिन भाषाको डिसिपुलस शब्दबाट आएको। यसकारण कुनै पनि चेला स्वाभाविक रूपमा नै अनुशासित हुनुपर्छ। चेला परमेश्वरको वचनको सीमाभित्र रहनु आवश्यक छ। अनुशासनहीन व्यक्ति, मनपरी जीवन जिउने व्यक्ति कहिले पनि येशूको चेला बन्न सक्दैन। दोस्रो I, intentional अर्थात् उद्देश्य। एक चेलाको उद्देश्य परमेश्वरको राज्यलाई पहिलो प्राथमिकता दिने र जीवनको हरेक पक्षमा परमेश्वरको उद्देश्यहरू पुरा गर्ने हुनुपर्छ। साथै आफ्नो चरित्रमा, आचरणमा यीशु जस्तै बन्ने र अरूलाई पनि यीशु जस्तै बनाउने उद्देश्य राख्नुपर्छ। तेस्रो एस, सर्भेन्ट हार्टेड अर्थात् सेवकको हृदय। यीशुको चेला सेवक हृदय भएको हुनुपर्छ। सेवक हृदय हुनु भनेको अरूको आवश्यकतालाई आफ्नो भन्दा माथि राखेर निस्वार्थ रूपमा सेवा गर्ने साँचो इच्छा राख्नु। यसमा नम्रता, अनुकम्पा, उदारता, प्रेम समावेश भएको हुन्छ। त्यसैले एक चेलाले यीशुको नम्रता र सेवाको उदाहरणलाई पछ्याउँदै निस्वार्थ रूपमा अरूको सेवा गर्नुपर्छ। चौथो सी, कमिटेड अर्थात् प्रतिबद्धता। एक चेला यीशुका शिक्षा र आज्ञाहरू पालन गर्न प्रतिबद्धता हुनुपर्छ। उहाँको वचन निरन्तर पालन गर्ने प्रतिबद्धता हुनुपर्छ। यीशुलाई प्रभु र उद्धारकर्ताको रूपमा ग्रहण गर्ने मात्र होइन, तर बलिदानिक रूपमा उहाँलाई पछ्याउन आफैलाई समर्पण गर्नुपर्छ। स्वार्थ त्यागको जीवन, बलिदानले पूर्ण जीवन जिउने प्रतिबद्धता हुनुपर्छ। पाँचौं आई, इमिटेटिभ अर्थात् अनुकरणीय। यीशुको चेला अनुकरण गर्न उचित, देखासिकी गर्न योग्य, सिको गर्न लायक, नमुना लायक, आदर्श र असल हुनुपर्छ। चेलाको जीवन, चरित्र, कार्यहरू, मनोवृत्तिहरू उदाहरणीय हुनुपर्छ। अरूलाई प्रोत्साहन, मार्गदर्शन र प्रेरित गर्ने जीवन हुनुपर्छ। चेलाको आत्मिक जीवन र नैतिक जीवन अनुकरण गर्न योग्य हुनुपर्छ। छैटौं पी, प्रेयरफुल अर्थात् प्रार्थना पूर्ण जीवन। एक चेलाले परमेश्वरबाट मार्गदर्शन र शक्ति प्राप्त गर्न निरन्तर प्रार्थना गरिरहनुपर्छ। परमेश्वरसँगको निरन्तर संवादले चेलाहरूलाई चुनौतीहरूको सामना गर्न, बुद्धिमानी निर्णयहरू गर्न र आफ्नो विश्वासलाई विश्वस्त र साहसका साथ बाँच्न सुसज्जित बनाउँछ। यसकारण यीशुले चेलाहरूलाई निरन्तर प्रार्थना गर्न आदेश दिनुभयो। सातौं एल, लर्नर हार्टेड अर्थात् सिक्ने हृदय। एक चेलामा विद्यार्थीको हृदय हुन आवश्यक छ, अर्थात् सिक्ने हृदय हुनुपर्छ। नम्रता, खुल्लापन, परमेश्वरको वचनलाई बुझ्ने र आज्ञाकारितामा बढ्नको लागि उत्सुकताले भरिएको स्वभाव हुनुपर्छ। नमरुन्जेल सिक्ने हृदय हुनुपर्छ। 2 दिन 3 दिन सेमिनारमा, केही वर्ष तालिममा, केही वर्ष बाइबल स्कुलमा मात्र सिक्ने कुरा होइन। यो कुनै सिजन र मौसममा सिक्ने कुरा पनि होइन, जस्तै क्रिसमसमा, गुड फ्राइडेमा, इस्टर सन्डेमा मात्र सिक्ने कुरा होइन। बाँचुन्जेलसम्म सिकिरहनुपर्छ। यो सिकाइले चेलालाई परमेश्वरसँगको आफ्नो सम्बन्धलाई गहिरो बनाउन, आत्मिक परिपक्वतामा बढ्न, विश्वासीपूर्वक यीशुलाई प्रभु र मुक्तिदाताको रूपमा अनुसरण गर्न र उहाँको राज्य विस्तार गर्नमा सक्षम बनाउँछ। आठौं ई इन्थ्युजिएजम अर्थात् उत्साह। येशूको चेला बन्नको लागि उत्साह चाहिन्छ। येशू ख्रीष्टको शिक्षा, मिसन र उदाहरणलाई अँगाल्न उत्कट जोश र उत्सुकता हुन जरुरी छ। उत्साहले परमेश्वर प्रतिको गहिरो प्रेम र अरूसँग त्यो प्रेम बाँड्ने इच्छालाई प्रेरित गर्छ। उत्साहले उनीहरूलाई सुसमाचार फैलाउने, थप चेलाहरू बनाउने, जोशपूर्ण आराधना गर्ने, विश्वासमा सिक्ने र बढ्ने कार्यमा सक्रिय रूपमा संलग्न हुन बाध्य बनाउँछ। परमेश्वरको राज्य र उहाँको उद्देश्यहरूमा भाग लिन आनन्द र लगनशीलता र जोशका साथ सेवा गर्न उत्प्रेरित गर्दछ। तसर्थ एक चेलामा उत्साह अति आवश्यक छ। यी सबै साँचो चेलामा हुनुपर्ने बिशेषताहरू हुन्। अन्तमा प्रिय मित्र, हामी सबै येशूका चेलाहरू हौँ। त्यसकारण उहाँलाई पछ्याउँदै, उहाँबाट सिक्दै, उहाँका शिक्षाहरू र उहाँको जीवनशैली अनुसरण गर्नुपर्छ र एउटा साँचो चेलामा हुनुपर्ने बिशेषताहरू हामीमा हुन जरुरी छ। आमेन। प्रभुको स्तुति होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।